आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
अटल आनन्द। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। मसँग एउटा यस्तो आनन्द छ जुन अटल छ। मसँग भएको यो आनन्द एउटा रोजाइ पनि हो। जब म दीर्घकालीन पीडाका दिनहरूको सामना गर्छु, हरेक पटक म यो आनन्द रोज्ने निर्णय गर्छु, किनभने पीडा भनेको हाम्रो आनन्द चोर्ने सबैभन्दा ठूलो चोर हो। पीडाले तपाईँको हृदयबाट प्रभुको आनन्द खोज्नका लागि सक्दो प्रयास गर्छ। म भन्न चाहन्छु, म यति धेरै अनुभवी भए पनि र परमेश्वरमा निर्भर रहन सिकेको भए पनि यस्ता धेरै दिनहरू हुन्छन् जब मेरो पीडाले मलाई निरन्तर दुःख दिइरहन्छ र मलाई मेरो बाटोबाट भड्काउने प्रयास गर्छ। म मेरो भित्री कानले त्यसलाई यसो भनिरहेको सुन्न सक्छु, हो, तिमी भन्छौ कि परमेश्वर भलो हुनुहुन्छ, तर आफैलाई त हेर, तिमी पक्षघातले यस्तो अवस्थामा छौ, तिमी व्हिलचेयरमा छौ, तिमी आफ्ना लागि केही पनि गर्न सक्दैनौ र त्यसमाथि तिमी आफ्नो कम्मर र ढाडमा छुरी रोपे जस्तै पीडा महसुस गर्छौ। त्यो म नै हुँ, तिम्रो पुरानो साथी पीडा। तिमीलाई सम्झाउँदैछु कि तिमीसँग खुसी हुने कुनै कारण छैन, केही पनि छैन। यदि तिमीले एकछिन आफ्नै जीवनलाई फर्केर हेऱ्यौ भने जोनी, तिमीले स्वीकार गर्नै पर्छ, तिम्रो अवस्था त निकै दयनीय र दुःखद छ। त्यसैले परमेश्वरलाई सराप र मर। पीडाले मलाई यही भन्न खोज्छ। तर तपाईँलाई थाहा छ, मैले त्यसको कुरा नसुन्न सिकेकी छु। अझ भनौँ, मैले त आनन्दको माध्यमबाट पीडा विरुद्ध लड्न सिकेकी छु। म पवित्र आत्माले मलाई दिनुभएको आनन्दलाई समात्छु र आफ्नो पीडाको अगाडि उभिएर भन्छु, हेर्दै जाऊ, बाहिरबाट मेरो शरीर दिन प्रतिदिन कमजोर हुँदै गएको हुन सक्छ, तर भित्रभित्रै म नयाँ बनाइँदैछु। मेरो उद्धारको प्रतिज्ञाले मलाई नयाँ बनाइरहेको छ। परमेश्वरको अनुग्रहको प्रतिज्ञाले मलाई बल दिइरहेको छ र तिम्रो विरुद्धमा मेरो यो ईश्वरीय प्रतिक्रियाले स्वर्गमा मलाई ठूलो इनाम दिलाउनेछ भन्ने प्रतिज्ञाले मलाई उत्साहित बनाइरहेको छ। मसँग प्रभुको आनन्द छ र उहाँ नै मेरो बल हुनुहुन्छ। मसँग यस्तो आनन्द छ जुन वास्तविक चट्टान जस्तै बलियो, कसैले हल्लाउन नसक्ने र डगमगाउन नसक्ने छ। यी सबै केवल येशू र उहाँका प्रतिज्ञाहरूका कारणले सम्भव भएको हो। त्यसैले पीडा, तिमी जति प्रयास गरे पनि म हार मान्ने छैन। जब कसैले सबै परिस्थिति प्रतिकूल हुँदाहुँदै पनि आनन्दलाई दह्रोसँग समातिराख्छ, म त्यसलाई अटुट आनन्द भन्छु। अटुट आनन्द भएको व्यक्ति नकारात्मक आवाजहरूद्वारा दबिन वा बाधाहरूको चाङबाट डराउन अस्वीकार गर्छ। येशूका अनुयायीहरूको रूपमा हामीसँग संसारकै सबैभन्दा महान उदाहरण छ। हिब्रू 12 अध्यायले भन्छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। कष्टबाट जन्मने आनन्द नै त्यो खुसी हो जुन निराशाको सामना गर्दा पनि डगमगाउँदैन। जब पीडाले चिच्याउँदै तपाईँलाई शङ्का र डर रोज्न बाध्य पार्न खोज्छ, तब पनि यो अटुट रहन्छ। यदि पीडाको सामना गर्दा परमेश्वरको आनन्द यसरी चम्किएर नआउने हो भने यो आनन्द कति बलियो र अटल छ भन्ने कुरा हामीले कहिले थाहा पाउने थिएनौँ। आनन्द पवित्र आत्माको एउटा वरदान हो र यो हामीले सोचे भन्दा कैयौँ गुणा बढी टिकाउ, कठोर र बलियो छ। त्यसैले जब तपाईँ आफ्नो क्रुस दैनिक उठाउनुहुन्छ, त्यसमा परमेश्वरमाथि भरोसा राख्ने निर्णय गर्नुहोस्, किनभने जब तपाईँ यसो गर्नुहुन्छ, तपाईँले वास्तवमा आनन्द रोजिरहनु भएको हुन्छ। त्यसैले कृपया तपाईँ अहिले जुनसुकै कठिन परिस्थिति भएर हिँड्दै हुनुहुन्छ, जुनसुकै पीडा, दुःख वा निराशाको सामना गर्दै हुनुहुन्छ, आनन्द रोज्नुहोस् र अहिले मसँगै यसरी प्रार्थना गर्नुहोस्। प्रभु येशू, म आज तपाईँको आनन्दमा हिँड्ने निर्णय गर्छु। तपाईँले इच्छापूर्वक विश्वासघात, क्रुसको आतंक र मेरा सबै पापहरूको कालो दाग सहनुभयो भनी सोच्दा म नतमस्तक छु, म अचम्मित छु। तैपनि ती सबैभन्दा पर तपाईँले आनन्द देख्नुभयो। तपाईँलाई थाहा थियो कि तपाईँको दुःखले मलाई मृत्युबाट उद्धार गर्नेछ र मेरो लागि अनन्त जीवनको ढोका खोलिदिनेछ। त्यसैले तपाईँको अटुट आनन्दको अद्भुत उपहारलाई मेरो पीडाको विरुद्धमा कसरी प्रयोग गर्ने त्यो मलाई सिकाउनुहोस्। हाम्रा मुक्तिदाताको नाममा आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।